मुटुको टुक्रा तिमीलाई दुःख पायो तिमीले।
फाटेको मन।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
अर्को कपडा लगाए भए कति राम्रो सुहाउने मानिने थियौ। उही कपडा लगाएको लगाइ गर्ने कहिले मान्छौ इज्जत हाल्ने।
होइन, कति फतफताएको के? बाटोमा कहिले के भनेको छ, कहिले के भनेको छ, अनि त मुख थाक्दैन भने कति बोल्न सकेको?
कति फतफताएको फतफतायो भन्न अझ उल्टो पो मकना डाको लाउँछ है यो मेरी आफ्नै सानचरी भनाउँदिले। मान्छेलाई उहाँ ज्वाइँ त्यसरी बिमारी भएन अस्पताल गएका छन्, मान्छेलाई टिम्की छुट्दैन। उहाँ खेत खन्दा खन्दै काम घरको हराएको छ, उता ज्वाइँ कष्ट भए बेला बोल्निस लाग्दैन।
ऊ हेर त्यहाँ ढोकातिर ताल्चा पो झुन्ड्याएको छ त, घरमा कोही पनि छैन जस्तो छ। पहिला त्यहाँ पत्ता लाउने कोही छन् कि छैनन् भनेर, नत्र भने अर्काको दुःखमा साथ दिन भनेर आएको मान्छे अरे आफै गाँस्न बास भएर दुःख पाउला नि फेरि।
अहिले आएर तैँले जातिविधि राम्रो कुरो गरिस् हेर। हुन पनि घरमा त ढोका सोका ड्याम म तालचापा ठोक्याएर छ त। त्यो ज्वाइँ र रानी त अस्पताल गएका होलान्। घरमा त सम्ध्यानी छपक्क बस्नुपर्ने, तिनी मोटी सम्ध्यानी पनि छैनन्, नात्यानी पनि छैन। होइन, कहाँ गएछन् यिनीहरू? घरमा त चरो मुसो के साङ्लोसम्म देखिँदैन हे।
त्यही त भने कहाँ गएछन्?
ल रचना, राम्रोसँग पढ्नु है, ज्ञानी हुनु। हस्।
साह्रै गलियो बाबु, हिँड्नु नसक्ने।
हस् त आमा, अब मलाई घर जानलाई यही बाटो नजिक पर्छ, यतैबाट लाग्छु। फेरि उता घरमा बुवा आमा एक्लै छन्, कति कामहरू बितेको होला, म यतै हराएँ, साह्रै गाह्रो परिरहेको होला, लाग्छु है।
बाबु जान खोज्नुभएको? अब घरमै काम छ, हेर्ने मान्छे छैन भनेपछि त जानु नै पर्यो। बाबुले हामीमाथि ठुलो गुण लगाउनु भएको छ, यो गुण त कसरी तिरौँला र? अब घरमा पनि काम छ भन्नुहुन्छ, यहाँ रोक्ने पनि कुरा भएन। कहिलेकाहीँ यहाँ आमाको याद आयो भने यसो आउँदै गर्नु है बाबु।
हस् आमा, हजुर त मेरो आमा समान हुनुहुन्छ, अब बेला मौकामा आइरहेको छु नि, लागेँ है त।
ल त विनम्रजी, धेरै धेरै धन्यवाद। हजुर धेरै नै सहयोगी हुनुहुँदो रहेछ। मलाई आपत पर्दा, मेरो घरमा आपत पर्दाखेरि धेरै नै सहयोग गर्नुभएको रहेछ। मौका मिलेछ भने हजुरको यो गुण तिरौँला। जाँदाखेरि राम्रोसँग जानुहोला। हस् त, सम्झिँदै गर्नुहोला।
हस् हुन्छ।
हस् त विनम्रजी, राम्ररी जानु होला। हजुरले हाम्रो हरेक दुःख सुखमा साथ दिनुभएको छ। यो गुण त म कहिल्यै तिर्न सक्दिनँ होला। यो जुनीमा नभए पनि अर्को जुनीमा अवश्य तिरौँला। बेला बेलामा आउँदै गर्नु है, राम्ररी जानु।
के भन्नुभएको यस्तो, कस्तो गुण तिर्ने कुरा गर्नुभएको? प्रसादजी अहिले ठिक हुनुहुन्छ, यही नै हाम्रो लागि ठुलो कुरा हो, होइन र? हुन्छ, म अब बेला मौका पर्दाखेरि आइरहँला, बरु हजुर अलि माया नमार्नु होला, लाग्छु त नि।
विनम्र अङ्कल राम्रोसँग जानुहोला, हाम्रो घर चाहिँ आउँदै गर्नुहोला है, हामीलाई कहिले पनि नबिर्सिनु होला।
हुन्छ नि, अनि तिमीले पनि अङ्कलको माया कहिले नमार्नु ल, राम्रोसँग पढ्नु, अनि आमालाई हजुरआमालाई दुःख कहिले नदिनु नि फेरि है, है त ल।
हस् हस्।
लाग्छु, बाई। लाग्छु,
बिस्तारै जानु है।
ख्याल गर्नु होला।
बढालेर फाल्नुपर्ने खसिङ्गर आफै गयो, आनन्द भयो। यसले गर्दा अलिकति टेन्सन हुन्थ्यो कि जस्तो लागिरहेको थियो, तर अब यो गएपछि यो घरमा पुरुष मान्छे कोही पनि हुँदैन। यो आइमाई मान्छेहरूलाई खेलाइ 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 यिनीहरूको बाउको बिहे आउँछु। अब खेला सुरु हुन्छ।
होइन के बड्डो, हामी घरमा चाहिँ नआएर हस्पिटलतिर पो जानुपर्ने रहेछ के रे। अनि बिरामी भान्जा ज्वाइँलाई भेट्न पाइन्थ्यो होला।
अहिले आएर तैँले जातिबिति चित्त बुझ्दो कुरो गरिस्, अघि नै कुरो गर्नुपर्ने नि, सिधै अस्पताल जाउँ बड्डौ भनेर। एकछिन बसौँ, कोही गाउँले अरू आउँछन् कि केही निसपत्तो लाग्छ कि, यदि भएन भने तैँले भने अनुसार त्यही गरेर अस्पतालै जाउँला। आउँदैनन् त कोही।
नमस्ते बढियामा।
नमस्ते बाबु।
नमस्ते हिरो अङ्कल।
नमस्ते।
नमस्ते हिरो।
नमस्ते। अनि बढियामा, हजुरहरू मात्र लखर लखर आइरहनु भएको छ, प्रसाद खोइ त?
हिरो अङ्कल, उहाँ त हो मेरो बाबा। उहाँको प्लास्टिक सर्जरी गरेर यस्तो अनुहार भएको।
प्रसाद रे? होइन, कसरी प्रसाद? अनुहारै मिल्दैन। जे पाए त्यही नभन्नुहोस् न। होइन, म पागल भएँ कि तपाईँहरू पागल हुनुभयो?
हो बाबु, यो मेरो छोरो प्रसाद हो। अनुहार फेरिए पनि यसको मन, शरीर, दिमाग सबै प्रसादकै हो।
हो हिरो बाबु, अब तपाईँलाई त पहिलाको कुरा थाहा छँदैछ। प्रसादको अनुहार कस्तो ड्यामेज बनाएर फ्यालिदिएको थियो। अनि प्लास्टिक सर्जरी नगरी यस्तो पनि बन्ने थिएन, त्यही भएर प्लास्टिक सर्जरी गर्नु पर्यो।
हुन पनि हो, नत्र मलाई कसरी चिन्थ्यो? प्लास्टिक सर्जरी गरेर यस्तो राम्रो अनुहार हुँदो रहेछ है। दुनियाँ पनि कहाँबाट कहाँ पुगेछ, अचम्म लाग्यो। मान्छे नमरेपछि दुनियाँमा के के देख्न पाइन्छ भन्थे, हो रहेछ, तिमीले नयाँ जन्म पाएछौ। मान्छेहरूले भन्थे मान्छेको 7 जन्म हुन्छ भन्थे, हो रहेछ, तिमीलाई बधाई छ। मैले तिमीलाई हस्पिटल लिएर जाँदा त तिमी बाँच्छौ जस्तो लागेको थिएन मलाई, तर तिमी ठिक भएर आएछौ। तिमीलाई यो गाउँमा स्वागत छ।
यो मेरो पहिलो जन्म नै हो, दोस्रो जन्मको बहाना मात्रै हो, किनकि यो घरमा दुःख पीडाको ताण्डव मचाउनु छ र यो घरमा आगो लगाएर खरानी बनाउनु छ। त्यसैले मैले दोस्रो जन्मको बहाना बनाएको होला।
प्रसाद, पिर लाग्यो हिरोले भनेको सुनेर?
यसरी पिर मानेर हुँदैन प्रसाद। अब पहिलोचोटि हजुरको अनुहार देख्दा हामीलाई त अचम्म लागेको थियो, झन् गाउँलेलाई त अचम्म लाग्ने कुरा भइहाल्यो नि। अब यो कुरा त केही समयको लागि यसरी नै चलिरहन्छ। जसरी अहिले हिरो बाबुले सोध्नुभयो त्यसरी नै अरू गाउँलेले नि सोध्छन्। अब यसमा रिसाएर पिर मानेर के फाइदा भन्नु त? झन् बिग्रेको अनुहार लिएर हिँड्दा झन् यो गाउँलेले के भन्थ्यो होला हजुरलाई? तपाईँ आफै सोच्नु त। यसरी पिर नमान्नु।
ल त बढी आमा, म तल बजारसम्म जान लागेको, अहिले म जान्छु। ए साँचो लिनुहोस् त।
ए हुन्छ, घरको
ल जान्छु है।
कोही पनि आउँदैनन् त। तैँले गर्दा मेरो खेतै बाँझो हुने भयो। ल है, घबरक्कै नमस्कार ठोक्यौँ सम्ध्यामा।
फेरि यो नमुनाको, यसलाई त मैले देखेकै थिइनँ। अब मैले विचार गरेर बोल्नुपर्छ।
ढोक गरे मामा, माइजू ढोक गरे।
भाग्य
ढोक गरे हजुरबा, ढोक गरे हजुरआमा।
भाग्य भाइ नानी।
ढोकरे मामा, ढोकरे माइजू।
हामी घरमा नभएको बेलामा तपाईँहरू त टुप्लुक्क आइपुग्नु भएछ,
भान्जा ज्वाइँ प्रसाद बिरामी छ भनेर हिजो भर्खर थाहा पाइयो। अब मर्दाको मलामी जिउँदाको जन्ती, आफ्ना मान्छे यस्तो बेलामा काम नलागे को काम लाग्छ त? थाहा पाउने बित्तिकै ल हिँड त भनेर भन्नुभयो, छिटो छिटो आइहाल्यो।
राम्रै गर्नुभएछ। अब प्रशान्त र रानी चाहिँ 3 महिना हस्पिटल बसे, नानी र म चाहिँ हिजो गएका थियौँ अनि आज आउँदै गरेको। अब आउँदाखेरि हजुरहरू आइपुग्नु भएछ, राम्रो भयो।
ए, हामीले पनि यो कुरो हिजो थाहा पायौँ, त्यही भइकन हतार हतार भेट्न आएको। अनि प्रसाद ज्वाइँ खै त देखिन त।
ल मामाले चिन्नु भएन कि क्या हो? प्रसाद उहाँ नै हो त।
होइन ओए बड्डी, यो रानीले के भन्छ? के मैले आफ्नो मान्छे र अर्को मान्छे को हो भन्ने चिन्दिनँ र के मेरा आँखामा रतन्तो पर्याएको छारो धुलो बलमाटो पस्या होला र यिनी आँखामा? मान्छेले गाईको दुध र भैँसाको दुध त मजासँग छुट्याउँछन्, अझ आफ्ना गाईको र अर्काको गाईको दुध समेत छुट्याउँछन्। त्यसमाथि त्यति राम्रा ज्वाइँलाई यिनै हुन् पो भन्छे, कतामुखे मान्छे हो यो।
रतन्दो होइन बड्डो, यिनीहरूको आँखाले भ्रम पैदा गर्न खोजेको हो। के हामीलाई पागल बनाउन खोजेको हो? खै हाम्रो भान्जा ज्वाइँ?
हो हजुरआमा, उहाँ नै मेरो बाबा हो।
लौ के भन्छन् यिनी? मान्छेले आफ्ना गाई र अर्का गाईको दुध प्रष्टसँग चिन्छ, त्यसमाथि पनि भेडा र बाख्राको दुध समेत छुट्याउँछ। के मेरा आँखामा फुलो पर्याउँछ, छारो धुलो पर्याउँछ र? त्यस्ता राम्रा ज्वाइँलाई यी नै हुन् मेरा बा भनेर भन्न लाज मान्दैनौ? यिनको डबल ढङ्ग र हाम्रा ज्वाइँको डबल ढङ्ग त धेरै फरक छ। कहाँबाट यिनी हाम्रा ज्वाइँ हुन्छन्? यिनी प्रसाद हुँदै हुनन्, त्यसै नहुने कुरो नागर नान त।
कुरा त्यस्तो होइन मामा, खै को बदमास फटाले प्रसादको अनुहारै नचिन्ने गरी कुटेर फ्यालिदिएको रहेछ। हस्पिटल लगेर यस्तो अनुहार बनाउनु पर्यो।
होइन ओए बड्डी, यो रानीले के भन्छ? के मैले आफ्नो मान्छे र अर्को मान्छे को हो भन्ने चिन्दिनँ र के मेरा आँखामा रतन्तो पर्याएको छारो धुलो बलमाटो पस्या होला र यिनी आँखामा? मान्छेले गाईको दुध र भैँसाको दुध त मजासँग छुट्याउँछन्, अझ आफ्ना गाईको र अर्काको गाईको दुध समेत छुट्याउँछन्। त्यसमाथि त्यति राम्रा ज्वाइँलाई यिनै हुन् पो भन्छे, कतामुखे मान्छे हो यो।
ल मामा, म प्रसाद नै हो त, नत्र भने माइजू र तपाईँलाई कसरी चिन्थे त, भन्नुहोस् त।
ओहो, हो त रहेछ त, यो प्लास्टिक सर्जरीले पो झोक्क्यायो मकना त।
हो मामा, डाक्टरले सबै कुरा बताएपछि प्लास्टिक सर्जरी गर्ने प्रसादको हामीले नै सहमति दिएका हौँ। यदि प्लास्टिक सर्जरी नगरेको भए पुरै फेस ड्यामेज लिएर हिँड्नु पर्थ्यो। प्रसाद पनि अरू मान्छे जस्तै सहमत भएर हिँड्नु पर्यो नि।
आज कुटुम्बले भन्नुभयो, भोलि गाउँ छिमेकीले सोध्छन्। हे भगवान, यो झन्झट कहिलेसम्म सहने होला?
अलिअलि झन्झट त खप्नै पर्यो नि आमा, नत्र यो समाजमा प्लास्टिक सर्जरी नगरेको भए प्रसादले कसरी अनुहार देखाएर हिँड्नुहुन्थ्यो, त्यस्तो बिग्रिएको अनुहार बोकेर। तपाईँ आफै सोच्नु त, अब यस्तो सानोतिनो कुरामा पनि पिरले मानेर हुन्छ त? अब अलिअलि पिर त खप्नै पर्छ नि, मान्छेको जुनी हो, पिर नखपी हुन्छ त?
ओहो, यो प्लास्टिक सर्जरीले त मान्छेको खाप्सै चेन्ज गरिकन एउटा खाप्सलाई अर्को पनि गराउनु रहेछ क्यारे। यस्तो जमाना आयो रहेछ, मकटा त केही पनि थाहा थिएन। तर जे होस्, प्लास्टिक सर्जरी गरेर हाम्रा ज्वाइँलाई बचाइकन यस्तो गरी ल्यायौ, तिमीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि सम्झना, मबाट अलिकति केही ठुलो स्वर हुन गयो, चर्को शब्द गर्न पुगे, यसको लागि मकना माफी पाऊँ है।
कहाँ यस्तो लाजमर्दो कुरा गर्नुभएको मामा, यो त हजुरको हक हो नि। अब प्रसादको फेस नै अर्कै भएको छ त, यसमा हजुरको के गल्ती र?
कतिखेर आइपुग्नु भएको थियो, अब भोक पनि लाग्यो होला, हामीलाई पनि भोक लागिरहेछ। रानी जाम हिँड, खाजासाजा बनाऊँ, प्रसादलाई पनि भोक लाग्यो होला। जाम भित्रै हजुर, जाम।
ए हुन्छ हुन्छ, जाउँ त जाउँ। मेरा पेटभित्र पनि जातिबिति मुसा चल्ला दगुर्या जस्तो गिरगिराट दगुर्न क्वाइँ क्वाइँ गर्छ। म त अस्ति छकालैदेखि टेन्सनले खाना खाएको छैन। जाउँ त जाउँ, अब घर आइज, अलि छिटो आन।
त्यो साला विनम्र त गयो, अब त्यो मामा माइजू भन्नेलाई कसरी हटाउनु होला? अब घरमा मैले जसरी पनि दुःख पीडाको प्रलय ल्याउनुपर्छ, रुने कराउने चिच्याउने बनाउनुपर्छ, नत्र मेरो बुवा हजुरको बदला लिने सपना पुरा हुँदैन। आज रक्सी खाएको नाटक गरेर घरमा ताण्डव मचाउँछु। मामालाई दुई चार झापट लगाएपछि होसो नभाग्ला।
अलि ध्यान दिएर पढ नानी, ठुलो मान्छे बन्नुपर्छ धेरै पढेर।
मामा चिया।
ओहो, मस्त तातो पो रहेछ, कसो हात पोलेन।
मान्छे न सान्छेको भाँडा समाउँछ। अनि सम्धि सम्धिना, रचना कि हजुरआमालाई त सन्चै छ नि?
एकदम भगवानको कृपा आशीर्वादले सबैलाई नाम रहेछ सम्झना। उनी पनि यहाँ आउने ठुलो इच्छा प्रकट गरेकी थिइन्। घरनु कामकाज लथालिङ्ग मस्तै लस्करै भएको हुनाले गर्दा हामी दुईजना गइकन आउँछौँ चाँजो पाँजो भन्ने हिसाब सबै मिलाएर आएको। यहाँको साह्रो गाह्रो धेरै रहेछ भने उनी पनि आउने इच्छा प्रकट गरेकी छन्। ठिकै छ सम्झना।
ए अनि रचना कि आमा सपनाको खबर त आइरहन्छ होला नि, के छ उसको?
अब के हुनु नि हजुर, हाम्रै भान्जा ज्वाइँ प्रसाद जस्तै त हो नि। अब मान्छे हेर्दा एउटा हुनुहुन्छ, अनुहार हेर्दा अर्कै। हाम्री भान्जीको हालत पनि त्यही हो। प्रश्न त छ हजुर, तर उत्तर चाहिँ छैन है।
चुप लाग, खाप्चो छ भन्दैमा बिचमा प्वाच्च कुरो काट्छस्, ठुल्ठुला मान्छे बोल्ने आए बेला। अलि सबक मिलाएन बोल्नु नि बेला बेलामा। सम्झना, यसले भनेको एक इन्ची पनि पिर नमान्नु होला।
चामल छिटो केला त रानी, भात पकाउन ढिला भइसक्यो, प्रसाद भोकाएर आउने बेला भइसक्यो।
आउने बेला त भयो आमा, अरू सबै खानेकुरा पाकिसक्यो त, अब यही खाना मात्रै त बाँकी हो। हजुर किन आत्तिनु भएको?
ठिकै छ, खाना बिस्तारै खाउँला, केही आखिरी छैन। नातेनीलाई हात पार्ने बेलायतीका दाना ल्याइदिन्छु भने यी बेलायती ल्याइदिइहाल्छु। माथि रुखा टुपामा गइकिन टिपिकिन मेरी नातिनीलाई हात पार्छ भनेर ल्याएको, साँझरले गोराचार जो बुटाहरू जोगाइन राखेर चाहिँ। ल नातिनी, कच कच हस हस पारी खा, दाँत फोक्लिनु नि फेरि, कोही त सारा छन्। ल।
हजुरबा, यो त साह्रै मिठो रहेछ। यो चाहिँ म खान्छु, यो चाहिँ बाबालाई राखिदिन्छु।
जहाँ बेलौती तेरो बाबाले खाला जस्तो लाग्यो, कति नअश्रुबी नै ल्याए जस्तो।
रक्सी धोकेर आएछस् क्या हो?
खाएर के भयो त, सत्य कुरो गरेकै छु क्यारे। जहाँ बेलौती ल्याएर के किन सुन ल्याए जस्तो गर्छ, ठुलो कुरा गर्छ।
ओ ज्वाइँ, अलि मुख सम्हालेर राम्रोसँग कुरा गर। अनि अलिकति संस्कार छैन तिमीमा, धर्म छैन, यही हो तिम्रो कुरा गर्ने शैली? यिनको त अनुहार मात्रै परिवर्तन भ्या होला भने त बानी र मन पनि परिवर्तन भ्याएको रहेछ। दिमागमा किरा परेको छ कि क्या हो? घिनौ मर्नु बानी।
कस्तो घिनलाग्दो, तिमीहरू झन् घिनलाग्दो छौ। एउटा चेलीबेटी तह लगाउन नसक्ने ठुला कुरा गर्छौ, बेइज्जतीहरू।
अझ बढी कुरा गर्छस्, तँलाई लाज लाग्दैन? त्यस्तै थियो भने तैँले चाहिँ किन तलाइरस् त? उल्टै सौता ल्याएर हालिस् त। ठुलो कुरा गर्छस् हाम्रो अगाडि।
त्यही त।
तपाईँ चुप लाग्नु त पर्छ, रक्सी खाएर आएर जे पायो त्यही बोल्नुपर्छ।
चुप लाग बदमास, रक्सी धोकेर आएर जे पाए त्यही बोल्छस्।
तिमी पनि चुप लाग बुढीमा, तिमी पनि यो किचकनी जस्तै बोल्ने भयो।
मेरी यस्तै फुल जस्तै परान प्यारीलाई तैँले जे पाए त्यही बोल्ने होइन त? ज्वाइँ भनाउँदा मान्छे होस् कि जमाधुतै होस्, तैँले किन गरिरहेको छस् यस्तो? हँ, तँलाई त सबक नसिकाइ भर। हुँदा हुँदा स्वास्नी कानै फुटाइदिस् होइन तँलाई त।
चुप, अगाडि नबढ, अगाडि नबढ।
के भएको त?
भयो, तपाईँ मान्छे होइन रहेछ, तपाईँ चाहिँ साँच्चीकै अंशु बर्मै रहेछ।
नबढ्दो भन्ने, चने भन्ने, हेप्ने।
गल्ती भयो हजुर, अबदेखि हुँदैन। तपाईँ त भगवान् गौतम बुद्धै रहेछ, केही नगर्नुहोस्।
तिमीहरू कसैलाई छोड्दिनँ म, कसैलाई छोड्दिनँ।
म तिमीलाई एक्लै छोडेर जान्न रानी, तँलाई जे पनि गर्न सक्छ यसले।
अगाडि नबढे त, अगाडि बढिस् भने यो खुकुरीले तेरो टुक्रा टुक्रा बनाइदिन्छु। आमा, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
रानी, तँलाई छोडेर कहाँ जाने हामी? जान्नौ, तँलाई मार्छ यो राक्षसले। रानी,
नानीलाई लिएर गइहाल्नुहोस्, बिन्ती छ।
म जान्न तँलाई।
रचनाको राम्रोसँग ख्याल गर्नु, उसले भनेको सबै कुरा दिने आमा।
नाइ आमा, तपाईँ पनि आउनु, म जान्न।
तपाईँले गइहाल्नु, मामा भाइ। आफ्नो ख्याल राख्नुहोस् है।
आमा, आमा, आमा।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो